दर्शकबिन, पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरुबोटेमा श्रीमान नर्दोज कुरुम्बाङ ससुराली गई श्रीमतीसँग सामान्य विवाद हुँदा श्रीमतीलाई अन्धाधुन्दा खुकुरी प्रहार गरेर श्रीमतीको विभत्स हत्या गरेका छन्। श्रीमतीको हत्या गरिसके पश्चात उनले सासू र स्थानीयलाई पनि प्रहार गरेर फरार अभियुक्त नर्दोज कुरुङबाङ हिजो शुक्रबार करिबन 8 बजेको समयमा आफ्नै दाईको घरमा पक्राउ परेका छन्।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। पाँचथर जिल्लामा फेरि पनि अर्को एउटा दुःखद घटना घटेको छ। 2076 साल ज्येष्ठ 6 गते पाँचथर जिल्लाको आरुबोटेमा 9 जनाको सामूहिक रूपमा भएको बेभत्स हत्या फेरि त्यस्तै त्यस्तै झल्को दिने प्रकृतिको अर्को घटना सोही स्थानमा भएको छ। हामी यतिखेर आरुबोटेमा छौँ। यही किचन हो जहाँ छलफल हुँदै थियो, पारिवारिक मिलनको लागि छलफल हुँदै थियो, श्रीमान र श्रीमतीको बिचमा आएको सम्बन्धको दरारलाई मिलन गराउनको लागि छलफल हुँदै थियो। तर अफसोस, त्यही छलफल एउटा हत्यामा परिणत हुन पुगेको छ। यो किचन तिनै मृतकको घरको माइती घरको किचन हो, जहाँ बसेर मृतक बुबा आमा र श्रीमतीलाई घर फर्काउन लैजान आएका श्रीमान, त्यसै गरी सानो बच्चा अनि केही छरछिमेकीहरूको बिचमा घर परिवारलाई राम्रो बनाउनको लागि, सम्बन्धलाई बलियो बनाउनको लागि छलफल हुँदै थियो। तर तिनै श्रीमान अथवा तिनै ज्वाइँ जो आफ्नै श्रीमतीलाई घर फर्काउनको लागि आएका थिए, उनले केही क्षणको लागि आवेशमा आउँदा, उनले आफ्नो होस गुमाउँदाखेरि त्यो छलफल हत्या, एउटा हत्याकाण्डको रूपमा परिणत हुन पुगेको छ। दर्शकवृन्द, यो किचनभित्र छलफल हुँदै थियो, तपाईँलाई हामी देखाउँछौँ यतिखेर। यही भान्सा हो जहाँ बसेर पारिवारिक मिलनको लागि, पारिवारिक पुनर्मिलनको लागि छलफल हुँदै गरेको थियो। यो किचनमा यो घरकी छोरी जो गत चैतदेखि माइतमा आएर बसेकी थिइन्, उहाँका बुबा आमा, सानो नानी, त्यसै गरी ज्वाइँ र एकजना छिमेकी, श्रेष्ठ थरका छिमेकी बसेर छलफल गरिरहनु भएको थियो र अरूहरूलाई पनि छिमेकीहरूलाई यहाँनिर बोलाइएको थियो। यो किचनमा बसेर छलफल गरिरहँदाखेरि विवाद केही बढ्यो अथवा त्यहाँको परिस्थिति कस्तो भयो, यो सन्दर्भमा हामी पक्कै पनि कुराकानी गर्ने नै छौँ। तर यो घटना हुनुको मुख्य कारण चाहिँ पारिवारिक बेमेलको रूपमा पटक पटक श्रीमती माइत आउने, श्रीमान लिन आउने, त्यसदेखि पछाडि चाहिँ समाज बसेर मिलाएर पठाइदिने लगायतका यी कुराहरू हामीहरूले यहाँ आउँदाखेरि स्थलगत रूपमा जानकारी पायौँ। जब छिमेकीहरूले थाहा पाए यहाँ चाहिँ खुकुरी प्रहार भइसके पछाडि श्रीमतीलाई यहाँबाट घिसार्दै, यही किचनको यो ढोकाबाट घिसार्दै बाहिर निकालेर, यही किचनको यही ढोकाबाट घिसार्दै बाहिर निकालेर यो ठाउँ अहिले यहाँ प्रहरीले चाहिँ क्राइम सिन्सलाई पनि निकालिसकेको अवस्था छ। यो ठाउँमा चाहिँ श्रीमतीको चाहिँ अन्तिम आफूलाई बचाऊ भनेर उनले आफ्नो अन्तिम चित्कारहरू यो ठाउँमा लडेर गरिराखेको भनेर हामीहरूलाई स्थानीयले यहाँनिर आइपुग्दै गर्दाखेरि जानकारी दिनुभयो र आफूलाई बचाउनको लागि पटक पटकको आग्रह यहाँ नजिकैको स्थानीय एकजना शिक्षक सर जो चाहिँ घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँसँगको कुराकानीलाई पनि हामी जोड्ने नै छौँ हाम्रो च्यानलहरूमा। र यहाँ चाहिँ उहाँ आइपुग्दै गर्दाखेरि मलाई बचाउनुहोस् भनेर उहाँले च्याप्प हात समाएको र भित्रबाट फेरि उहाँको लागि पनि प्रहार गर्नको लागि ज्वाइँ आएर प्रहार गरेको, तर उहाँले छेक्दा चाहिँ टस, उहाँले बोकेको टस ठुलो भएको कारण चाहिँ छेकिएको, त्यसदेखि पछाडि उहाँ भागेर घर जानुभएको अनि त्यसदेखि पछाडि गाउँलेहरूलाई खबर गरेर फर्केर आउँदा चाहिँ हत्यारा भागिसकेको भन्ने जानकारी हामीले यहाँनिर आइपुग्दाखेरि प्राप्त गरेको अवस्था छ। पाँचथर जिल्लाको आरुबोटे पहिला पनि 9 जनाको सामूहिक हत्या भएका कारण चर्चाको केन्द्रमा रहेको थियो। त्यतिखेर पनि फियाक परिवारमा ज्वाइँले नै साङ्घातिक रूपमा आक्रमण गरेका थिए र अहिले पनि यो फियाक परिवारमा फेरि पनि ज्वाइँले खुकुरी प्रहार गरेका छन्, श्रीमतीको ज्यान लिएका छन्, सासूलाई घाइते बनाएका छन्, लगायत छिमेकीहरूलाई घाइते बनाएका छन् र सानो एउटा अबोध बालकलाई टुहुरो बनाएका छन्। यो घटनासँग जोडिएका विविध पाटोहरूलाई हामी क्रमशः केलाउँदै जानेछौँ। यो घटनाको बारेमा राज्यले पक्कै पनि जिम्मेवार रूपमा अनुसन्धान गर्नेछ, नेपाल प्रहरीले जिम्मेवार रूपमा अनुसन्धान गर्नेछ र यो समाजमा त्रसित रूपमा रहनुभएका सम्पूर्ण नागरिकहरूलाई चाहिँ त्रास मुक्तिको वातावरण राज्यले सृजना गर्नेछ। यो कुरामा हामी निरन्तर खबरदारी गरिरहनेछौँ, निरन्तर पहरेदारी गरिरहनेछौँ र यहाँका नागरिकहरू जसले चाहिँ हत्या आरोपितलाई पक्राउ नगर्दासम्म विशेष गरी शान्ति सुरक्षाको स्थिति कायम नहुने भनेर भनिरहनु भएको छ। हामी निरन्तर रूपमा यो प्रकरणसँग जोडिएका विविध पाटोहरूलाई यहाँहरूमाझ उजागर गर्दै जानेछौँ। पाँचथर जिल्लामा फेरि पनि अर्को एउटा दुःखद घटना घट्न पुगेको छ। पहिलाको चाहिँ यहाँबाट करिब करिब 50 देखि 200 मिटर, 200 मिटरदेखि यहाँबाट करिब करिब 200 मिटर मासतिर मात्रै पहिलाको 9 जनाको सामूहिक हत्याकाण्ड भएको ठाउँको सामूहिक दाह संस्कार गरिएको ठाउँ छ। त्यहाँभन्दा फेरि पनि तलतिर अर्को एउटा यस्तै खालको दुःखद घटना, त्यस्तै खालको झल्को दिने, यदि त्यहाँनिर चाहिँ छरछिमेकीहरू नभएको भए अझै धेरैजनाको ज्यान जान सक्ने लगायतका यी विविध सम्भावनाहरूलाई हेरेर पारिवारिक बेमेललाई समाज बसेर पटक पटक मिलाइदिने अनि घर पठाइदिने, फेरि झगडा हुने, फेरि फर्केर आउने, यस्ता खालका प्रकृतिका घटनाहरूले गर्दाखेरि हाम्रो समाजमा हत्याका घटनाहरू बढिरहेछन् अथवा यसले चुनौती थपिरहेको छ कि यो पाटोतर्फ पनि ध्यान दिएर चाहिँ अनुसन्धान गर्न, अध्ययन गर्न र यस्ता खालका सम्भावित घटनाहरूलाई रोक्नको लागि आजैदेखि राज्यले पहल गर्न सकोस्, तपाईँ हामी सबैजना समाजका सदस्यले पहल गर्न सकौँ। यिनै कुराहरू गर्दै यो घटनाका विविध पाटोहरूलाई हामी क्रमशः जोडेर जानेछौँ। र आरुबोटे यो पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका, मिक्लाजुङ गाउँपालिकाको वार्ड नम्बर 3, वार्ड नम्बर 3 को यो चाहिँ यो ठाउँ भनेको ठ्याक्कै यो ठाउँलाई चाहिँ टेकुवा भन्छ। यो टेकुवा स्थित यो चाहिँ आफ्नै घरमा 35 वर्षको असफल कुरुम्बाङ, यो पारिपट्टि देखिएको गाउँ, यो पारिपट्टि देखिएको गाउँ चाहिँ उहाँको घर हो अथवा जो ज्वाइँ हुन्, ज्वाइँको चाहिँ गाउँ यो पारिपट्टि देखिएको गाउँ हो। त्यो तुम्बेवा गाउँपालिका पर्छ, पाँचथर जिल्लाको तुम्बेवा गाउँपालिका र उनको ससुराली घर हो। यो ससुराली घरमा आएर चाहिँ घरायसी विषयमा छलफल गर्दै गर्दा एक्कासी खुकुरी प्रहार गर्दा चाहिँ माइती घरमा बस्दै आइरहेकी, उहाँ चैतदेखि मात्रै माइती घरमा बस्नुभएको थियो, चैतदेखि माइती घरमा बस्दै आइरहनु भएकी पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे टेकुवा यसै घरकी छोरी कान्छी छोरी हुनुहुँदो रहेछ। उहाँको चाहिँ गोमा फियाकको मृत्यु भएको, जसको मृत्यु यही स्थानमा, यही ठाउँमा अन्तिम चित्कार उहाँले चाहिँ आफ्नो प्राण बचाइदिनको लागि छिमेकीलाई आग्रह गर्दै गर्दा पटक पटक उहाँको प्राण बचाउन नसकिएको भनेर हामीलाई छिमेकीहरूले जानकारी दिनुभएको छ। र निजकी सासू, ज्वाइँकी सासू मृतक गोमा फियाककी आमा कान्छीमाया फियाक घाइते हुनुहुन्छ। महेन्द्र श्रेष्ठ जो अघि हामीहरूले देखाएको भान्सामा छलफलको क्रममा बस्नुभएको थियो, उहाँ पनि घाइते हुनुहुन्छ, त्यो खुकुरी प्रहारबाट घाइते हुनुहुन्छ। र यो घटना चाहिँ हिजो बेलुका भनेको 2080 साल अनि पौष महिनाको 27 गते, 26 गते बेलुका भएको हो। आज हामी 27 गते स्थलगत रूपमा तपाईँहरूलाई यो विषयमा जानकारी दिनको लागि यहाँ पुगेका छौँ। थुप्रै स्थानीयसँग कुरा गर्नेछौँ, नेपाल प्रहरीका चाहिँ जिम्मेवार यो अनुसन्धानमा खटिएका अनुसन्धान अधिकृतहरूसँग कुरा गर्नेछौँ, त्यसदेखि पछाडि यो घटनाका प्रत्यक्षदर्शीहरूसँग कुरा गर्नेछौँ र पटक पटक भइरहेका यस्ता खालका हत्याकाण्डहरूलाई चाहिँ समाजमा सचेतना फैलाउनको लागि हाम्रो भूमिका के हुन सक्छ त्यो हिसाबले पनि हाम्रो भूमिका हामी अवश्य पनि निर्वाह गर्नेछौँ र यो घटनाक्रमका विविध पाटोहरूलाई हामी उजागर गर्नेछौँ। यो समाजले हत्या आरोपित अथवा हत्यारा जसलाई आँखाले देखेको छ, जो व्यक्तिहरूले देख्नु भएको छ, उहाँहरूको अगाडि जसरी हत्याको घटना भएको छ, ती हत्यारालाई नपक्रिँदासम्म सुरक्षित महसुस गर्न नसक्ने भनेर हामीहरूलाई जानकारी गराइसक्नु भएको छ। र उहाँहरूको अवस्थाको बारेमा नेपाल प्रहरीले हामीहरूलाई पठाएको जानकारी अनुसार गोमा फियाकको घटनास्थलमै मृत्यु भएको, निस्की आमा कान्छी माया यो घरकी आमा फियाकको अवस्था बोल्न सक्ने, छिमेकी महेन्द्र श्रेष्ठको अवस्था सामान्य र खुकुरी प्रहार गर्ने व्यक्ति तत्काल चाहिँ फरार रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ। यो अनुसन्धानमा संलग्न नेपाल प्रहरीका निरीक्षक दिवस कुँवरसँग मेरो केही अगाडि पनि कुराकानी भएको थियो र रविमा अहिले हामी यहाँ पुग्दै गर्दा चाहिँ रविमा पोस्टमार्टमको लागि शवलाई लगिएको, जाहेरी लिइसकेपछि पोस्टमार्टम भएर उहाँको अन्तिम दाह संस्कार गर्ने र अपराधीलाई चाहिँ तत्कालै चाहिँ पक्राउ गरी कानुनी कठघरामा ल्याउने भन्ने हिसाबले राज्यका संयन्त्रहरू लागिरहेका छन्। हामी हाम्रो तर्फबाट पनि निरन्तर रूपमा यो घटनासँग जोडिएका प्रकरणहरूमा यहाँहरूलाई निरन्तर अपडेट दिँदै जानेछौँ। हामीसँगै जोडिनुहोला। अहिलेको यो भिडियोबाट बिदा माग्छौँ। फेरि क्रमशः यसका थप आयामहरू, थप पाटोहरू हामी केलाएर जानेछौँ।